यहाँहरू सबैलाई जयमसिह। क्रिसमस जब नजिकै आउँछ तब हामी अत्यन्तै उत्साहित पनि हुन्छौँ, सबैजना अलिक बढी सदाभन्दा जोस हुन्छ, किनभने परमेश्वरले यो संसारमा तपाईँ र म जस्ता मानिसहरूको निम्ति स्वर्ग छोड्नु भएर आउनुभयो र यो उत्सव जन्म उत्सव हो। यो उत्सवले हामीलाई अर्कै एउटा रौनकता दिन्छ, एउटा त्यो खुसी दिन्छ, त्यो आनन्द दिन्छ। आमेन।
हामी क्रिसमसमा प्रभु जन्मिँदाखेरि अत्यन्तै खुसी हुने, नाच्ने, क्यारल गाउने, रमाउने, उत्साहित हुने, हल्ला खल्ला गर्ने। अनि गुड फ्राइडे आउँछ नि, जब प्रभु येशू ख्रीष्ट क्रुसमा जान्छ त्यतिखेर रुने भन्दै करा एकदम त्यतिखेर चाहिँ रोइरहने क्या, रोइरहने, अत्यन्तै भावुक भइरहने विश्वासी होइन। हामी सधैँ रमाउने मानिसहरू भन्न खोजेको छ। भन्न खोजेको चाहिँ क्रिसमसमा हामी अत्यन्तै रमाउने, खुसी हुने, नाच्ने, हरेक कुरा गर्न तयार हुने। अनि फेरि जब गुड फ्राइडे इस्टर आउँछ त्यतिखेर फेरि रुवाबासी चल्ने, किनभने क्रुसमा जानुभयो नि त, प्रभु मर्नुभयो नि त, हो नमर्नु भएको पनि हुन्थ्यो। हामी यति भावुक हुन्छौँ, त्यस्तो खालको विश्वासी होइन हामी। येशू ख्रीष्ट बालक मात्रै हुनुहुन्न, येशू ख्रीष्ट बालक भएर आउनुभयो, मानिस भएर आउनुभयो, जन्मिनुभयो यस धरतीमा। यो एकदम राम्रो कुरा हो, यो अत्यन्तै राम्रो गुड न्युज हो। हामी यही कुरा बताइरहेको छौँ, तर त्यति मात्र होइन, अहिले प्रभु बालक भइराख्नु भएको छैन। अहिले प्रभु महिमित हुनुहुन्छ, हामी सबैको जीवनको प्रभु हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ। उहाँको प्रभुत्वलाई सारा मानिसले बुझ्न सक्दैनन्। अनि यो महान परमेश्वरलाई अब उहाँ आउँदै हुनुहुन्छ फेरि हामीलाई लिनको लागि, बादलमा उहाँ देखा पर्दै हुनुहुन्छ, हामी सबैजना भेट्न जानेछौँ। अनि त्यसको तयारी गरेर हामी बस्छौँ। मण्डली चाहिँ खालि बालक जन्मिनुभयो, बालक जन्मिनुभयो मात्रै भनेर होइन, प्रभु महिमित भइसक्नु भएको छ। तर फेरि यो सिजनमा नभनी सुख पनि छैन, किनभने उहाँ बालक भएर आउनुभयो तपाईँ र मेरो पाप बोक्नको लागि होइन, क्रुसमा जानको लागि, मर्नको लागि। यो अत्यन्तै महत्त्वपूर्ण छ। फेरि एकपटक एकले अर्कालाई जोरदार ताली बजाएर हामी स्वागत गर्दै एउटा कुरा भन्न खोज्छु, तपाईँलाई देखेर म खुसी छु, तपाईँलाई देखेर म खुसी छु, आनन्दित छु। आमेन। यो अघिल्लो हप्तादेखि हामीले सिकेको है यो डाइलग, तपाईँलाई देखेर म खुसी छु, अघिल्लो हप्तादेखि सिकेको डाइलग। अझै अगाडि अगाडि पनि हामी आउन सक्छौँ। एउटा उदाहरण भन्न मन लाग्यो। एउटा मान्छेको सबै कुरा ठिक रहेछ, सब कुरा ठिक रहेछ उसको, परिवारमा परिवार, बालबच्चामा अत्यन्तै राम्रो छोराछोरीहरू, श्रीमती यति राम्री कि यति राम्री, चन्द्रमुखी जस्तो भन्न खोजेको, चन्द्रमुखी जस्तो, ज्वालामुखी जस्तो होइन क्या, चन्द्रमुखी जस्तो श्रीमती। अनि छोराछोरी हेऱ्यो भने छोराछोरी यो चन्द्रमुखी किन भन्यो भने पैसा हुँदाखेरि चाहिँ चन्द्रमुखी हुन्छन् रे क्या श्रीमतीहरू, अनि पैसा सिद्धिन सिद्धिन लाग्यो भनेदेखि चाहिँ सूर्यमुखी हुन्छन् रे। पैसा आधी आधी हुँदा अलिअलि बाँकी रहँदा सूर्यमुखी हुन्छन् रे, अलिअलि पोल्ने अलिअलि ठिकै। पहिला चन्द्र भन्थ्यो अति नरम भइरह्यो नि त होइन, त्यसपछि जब सकियो अनि सबै समस्या हुन थाल्यो घरमा, अनि ज्वालामुखी हुन्छन् रे क्या। ल छोडिदिउँ त्यो कुरालाई। अनि त्यो मान्छेको सबै कुरा ठिक रहेछ, श्रीमती पनि चन्द्रमुखी जस्तो, बालबच्चा हेऱ्यो एकदमै राम्रो, छिमेकमा उसको राम्रो, सबैसँगको सम्बन्ध अत्यन्तै राम्रो, सम्बन्ध अति राम्रो, सबैले हाई हाई गर्ने, उसको राम्रो जागिर पनि रहेछ, अफिस पनि रहेछ, सब कुरा रहेछ उसको। अनि सब कुरा भइसकेपछि अफिसमा पनि फेरि उसलाई सबैले मन पराउने, सबै स्टाफले मन पराउने, ओहो सर, मलाई सम्झिनु एकछिन, हरि सर तपाईँ जस्तो त बिमारी भएर घरमा बस्नुभयो भने साह्रै हामीलाई त त्यो दिन काट्नै गाह्रो हुन्छ, कति तपाईँ रमाइलो मान्छे, हँसाउने मान्छे, अत्यन्तै हाँसिरहने मान्छे होइन, यस्तो प्रकारले स्टाफहरूले पनि भन्ने, उसको ऊभन्दा माथिको बोसले पनि उसलाई असाध्यै भर पर्ने, अत्यन्तै राम्रो मान्छे त्यो मान्छे रहेछ। अनि गाउँमा पनि जब उसलाई नदेख्दा, बिहानै अरू समाज वरिपरिको मान्छे उसलाई नदेख्दा साह्रै नै मान्छेहरू दुःखी हुँदो रहेछन्, खुसी हुँदो रहेछन्, किनभने त्यो मान्छे नै छैन उमा, त्यो नहुनु भनेको चाहिँ त्यो समाजै, त्यो घरै अँध्यारो हुने, खल्लो हुने, त्यस्तो हुँदो रहेछ कि। तर त्यस्तो मान्छेको एउटा बानी खराब रहेछ। कस्तो बानी खराब भन्दा त्यो मान्छे जँड्या रहेछ। उसको एउटा खराब बानी चाहिँ जाँड खाने बानी नराम्रो। जब बेलुका भयो कि संसारै मेरो भन्दै बाटो हिँड्ने, लरबरिँदै हिँड्ने, त्यस्तो गर्ने। अनि त्यो यति राम्रो मान्छे, यस्तो आँखामा हाले पनि नबिजाउने मान्छे, एउटा बानी खराब छ यसको, यो बानी राम्रो भइदिए त हुन्थ्यो भनेर सल्लाह गर्दा रहेछन् अरू पनि। घर परिवारमा पनि श्रीमतीले पनि त्यही, छोराछोरीले पनि त्यही भन्दा रहेछन्। त्यस पछाडि भनेछन् उसलाई, भन्न थालेछन्, हेर्नुहोस् तपाईँ यस्तो राम्रो मान्छे हुनुहुन्छ, के गर्नु, तर एउटा तपाईँको यो बानीले गर्दा, यसले गर्दा तपाईँ नराम्रो हुनुभयो, यति नभए तपाईँ चाहिँ के भन्नु र, तपाईँ जस्तो मान्छे संसारमै छैन भनेर चाहिँ सबैले उसलाई उत्साह दिन थालेछन्। अब यो बानी छोडिदिनुहोस्, यो बानी यसले गर्दा तपाईँलाई नराम्रो, कुन दिन तपाईँ मर्नु, तपाईँ होइन ठुलो दुर्घटनामा पर्न सक्नुहुन्छ भनेर सम्झाउन थालेछन्। अनि त्यसपछि होइन सबै राम्रै छ त, के खिचखिच गरे, यति राम्रो मैले तिमीहरूलाई भनेको बेलामा पैसा दिएको छैन कि सब कुरा घर परिवारमा तिमीहरूलाई होइन सब कुरा ठिकठाक पारिदिएको छु त, यो अब एउटा कुरामा के कम्प्लेन गरे मलाई यो त मेरो खुसीको लागि मैले गर्न पाउनुपर्छ नि भनेर उसले भन्दो रहेछ। तर होइन होइन, यो सब कुरा ठिक हुँदाहुँदै पनि यो चाहिँ भएन भनेर सम्झाउँदा रहेछन्, सम्झाउँदा रहेछन्। अफिसमा पनि सम्झाउन थालेछन्। अब खाने मान्छेले एक दिन होइन, दुई दिन होइन, खाँदा खाँदै धेरै विध्वंस मचाउन थालिहाल्यो। अनि अफिस पनि ढिलो जान थाल्यो होइन। यस्तो धेरै कुरा भइसकेपछि अफिसका स्टाफहरूले उसलाई सम्झाउन थालेछन् कि यो बानी चाहिँ छोड्नुभयो भने सर तपाईँ अत्यन्तै राम्रो, अत्यन्तै राम्रो हुन्थ्यो भनेर भन्न थालेछन्। अनि साह्रै तनाव भएछ उसलाई एक दिन त, सबैले क्याउ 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 गरिसकेपछि अत्यन्तै तनाव, अत्यन्तै तनाव भएछ। त्यसपछि आएछ आफ्नो कोठा रुमभित्र छिरेर चुकुल आएछ। अनि श्रीमतीले भन्छ, के चुकुल आउनुभयो, ढोका खोल्नुहोस् ढोका। होइन म खोल्दिनँ भनेछ। त्यसपछि खोल्नुहोस् न खोल्नुहोस् भनेछ। त्यसपछि बोल्नै छोडेछ। ला तनाव भएर के पो गर्ने हो कि, आफूलाई हानि गर्ने हो कि भनेर श्रीमतीलाई छटपट। अनि बालबच्चालाई पनि, ए छोरा ए छोरी लौ न बुवा भित्र चुकुल आउनु थाल, चुकुल लाएर बस्नु भएको छ, खोल्न भन न खोल। अनि बाबा बाबा भन् छोरी छोरी आउँछन्, ढोका खोल्न लाउँछन् होइन, खोल्दै खोल्दैन, बोल्दा पनि बोल्दैन। बेकार नबनेको भए पनि हुन्थ्यो, टेन्सन भएछ क्यारे, राम्रो मान्छेलाई होइन नराम्रो भन्न थालेपछि त सबैको आइआई मान्छे क्या फेरि। भित्र के गर्दैछ यसो उतापट्टिबाट झ्याल काहीँबाट यसो हेरेर के भन्दै रहेछ भने सबै उसले खाने ती होइन बियरका रक्सीका ती सिसीहरूलाई हेरेर जम्मा पारेछ कि त्यो त त्यहाँ रहेछ नि होइन भित्र। त्यस पछाडि तैँले गर्दा मेरो इज्जत भन्दो रहेछ, म फुटाउँदो रहेछ भित्र, त्यसो गरिरहेको रहेछ कि उसको काम भइरहेछ, के बोल्थ्यो त्यसले, तैँले गर्दा मेरो इज्जत माटोमै मिल्यो होइन त भन्दो रहेछ। खाली सिसीलाई जऱ्याम हान्दो रहेछ, फेरि तैँले गर्दा होइन भन्छ अर्को जऱ्याम गर्दै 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 पर एउटा यसो हेरेछ त्यो त फुल रहेछ, त्यो त भरि रहेछ, खाली रहेछ। तिमी त निर्दोष छौ है भनेर त्यसलाई निर्दोष छौ भनेर फुटाएनछ। सबै फुटायो तर त्यो एउटालाई उसले निर्दोष छौ है तिमी भनेर फुटाएनछ। भनेपछि अब उसलाई अझै पनि त्यो छोड्ने इच्छा त छैन, साँच्चीकै पश्चाताप उसले गरेको होइन। जसको सम्बन्ध के भयो त्योसँग हुँदाखेरि त्यसले गर्दा उसको जीवनलाई अत्यन्तै अत्यन्तै खल्लो बनाइदियो, अत्यन्तै उसको जीवनलाई त्यसले के गर्यो, बेकारको बनाइरहेको थियो। यो उदाहरण भनेपछि तपाईँले पक्कै पनि वचन सुन्नुहुन्छ भनेर मैले भनेको। त्यस कारणले अब हामी वचनतिर जानेछौँ। भजन सङ्ग्रह 16 अध्याय पल्टाउँ। अब तपाईँको ध्यान रक्सीका ती सिसीतिर, त्यो मान्छेतिर भन्दा पनि वचनतिर हुनेछ भन्ने म आशा गर्दछु। र भजन सङ्ग्रह 16 अध्यायको हामी 8 देखि 11 पदलाई पढ्नेछौँ। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। कति मिठो पद है, हामी सबैले भनौँ न एकचोटि, हुन्छ? तपाईँले मलाई पछ्याउनु भए पनि हुन्छ, बाइबल पल्टाइसक्नु भएको छ भने बाइबलमा हेरेर भन्न पनि सक्नुहुन्छ, नत्र यहाँ त भन्न सक्छौँ नि, यसलाई त हेरेर भन्न सक्छौँ नि, हुन्छ? 1 2 3। मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ, यसैले म डगमगाउने छैन। मेरो दाहिने हातपट्टि त्यो फुल प्याक चाहिँ छैन, मेरो दाहिने हातपट्टि अर्को त्यस्तो महत्त्वपूर्ण विषय छैन, तर दाहिने हातपट्टि को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। यसैले म डगमगाउने छैन, यसैले म डगमगाउने छैन। अनि माथि के भन्दैछ? मैले परमप्रभुलाई सधैँ आफ्नो सामु राखेको छु। मेरो सामु मैले कसलाई राखेको छु? कुन कुरालाई मैले महत्त्वपूर्ण ठानेको छु? यो चाहिँ एउटा प्रश्न हो। यो चाहिँ यस्तो सम्बन्ध हो, यो चाहिँ अत्यन्तै राम्रो सम्बन्ध हो। परमेश्वरलाई मैले सधैँ मेरो सामु राख्नु पहिलो कुरा त्यही हो। दाउदले यसो भन्दैछ। त्यसपछि 9 पद 10 11 सम्म हामी पढ्नेछौँ। यसकारण मेरो हृदय आनन्दित छ र मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि आशामा विश्राम दिन्छ। जब परमेश्वरलाई हामी दाहिने हातपट्टि राख्छौँ अथवा उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुरालाई अनुभव गर्छौँ, अनि जब हामी परमेश्वरलाई आफ्नो सामु राख्छौँ जहिले पनि जे पर्दा पनि, अब के हुन्छ यसको परिणाम? 9 पदले भन्छ, यसकारण मेरो हृदय आनन्दित हुन्छ। त्यसो भएको भएर चाहिँ मेरो हृदय सधैँ के हुन्छ? आनन्दित हुन्छ। मेरो महिमा रमाउँछ, मेरो शरीरले पनि आशामा विश्राम दिनेछ। 11 10 पद, किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनलाई सड्न दिनुहुनेछ। 11 पद, तपाईँले मलाई जीवनको बाटो देखाउनुहुनेछ, तपाईँको उपस्थितिमा आनन्दको भरिपूरी छ, तपाईँको दाहिने हातमा सदा सर्वदा सुख चैनहरू छन्। भनेपछि यहाँ दाहिने हातै भएर टुङ्ग्यो होइन। तपाईँले मलाई जीवनको बाटो देखाउनु हुनेछ। हामीले जीवनको बाटो देखेका छौँ, हामीले मृत्युको बाटो देखेका छैनौँ। अब मृत्युबाट हामी जीवनमा सरिसकेका छौँ।
परमेश्वरले यो सबै कुरा हाम्रो निम्ति गरिसक्नु भएको छ, क्रुसमा यो प्रबन्ध गरिसक्नु भएको छ। त्यसैले तपाईँको उपस्थितिमा आनन्दको भरिपूरी छ, आनन्दको भरिपूरी छ। जब जीवनको बाटोमा हामी हिँडिरहेका छौँ भने, परमेश्वरलाई हामीले आफ्नो सामु राखिरहेका छौँ भने, उहाँ मेरो दाहिने हातपट्टि हुनुहुन्छ भन्ने कुरालाई बुझेका छौँ भने हामीलाई त्यो आनन्द हुन्छ, उहाँको उपस्थितिमा हामी हुन्छौँ। अनि त्यस पछाडि तपाईँको दाहिने हातमा सदा सर्वदा सुख र चैनहरू छन् भनेपछि त्यो सदा सर्वदा रहिरहने सुख र चैनहरू आज परमेश्वरसँगको सम्बन्धको कारणले गर्दा तपाईँ र मैले पाएका छौँ, सम्बन्धको कारणले गर्दा पाएका छौँ, अरू कुराले गर्दा हामीले पाएका छैनौँ। अनि यो हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो। आज म यही सम्बन्धको विषयमा अलिकति कुरा गर्नेछु, अलिकति यही सम्बन्धको विषयमा कुरा गर्नेछु। के हामी जीवनको अर्थ अन्य कुराहरूमा खोजिरहेका छौँ? तपाईँ र मैले जीवनको अर्थ अन्य कुनै कुरामा खोज्दैछौँ? खोज्दैछौँ? यो प्रश्न हो। उपदेशकले के भन्छन्? उपदेशकको पुस्तकमा हामी केही समय रहनेछौँ। भन्छौँ 16:8-11 याद गरिरहनु होला। अब हामी उपदेशकतर्फ लाग्दैछौँ। एक अध्याय र एक अध्यायको 2 पदले के भन्छ हेर्नुहोस् त। व्यर्थै व्यर्थ उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। व्यर्थै व्यर्थ कतिचोटि छ यहाँ हेर्नुहोस् त। व्यर्थै व्यर्थ उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। पाँचैवटा औँला छ यहाँ, 5 पटकसम्म व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। हामी जीवनको अर्थ के कुरामा खोज्दैछौँ? के अन्य कुराहरूमा हामी जीवनको अर्थ खोज्दैछौँ प्रियहरू? यो संसारमा अरू कुराहरूमा, अन्य स्रोतहरूमा? यहाँ 14 पदमा पनि उनले के भन्दैछन् भने, सूर्य मुनि, के मुनि? हामी कहाँ बसालिएका छौँ अहिले? सूर्य मुनि, पृथ्वी मुनि छैनौँ है हामी, सूर्य मुनि। सूर्य मुनि गरिएका सबै कामहरू मैले देखेको छु, अनि हेर सबै कुराहरू व्यर्थ र आत्माको खिन्नता हुन्। यहाँ गएर पनि उनले दोहोऱ्याउँदैछन् कि सबै कुरा मैले देखेको छु। यो यति अनुभवी राजाले भन्दैछन्, यति बुद्धिमान राजाले भन्दैछन्, उनले भन्दैछन् मैले सबै कुरा देखेको छु, सबै कुरा अनुभव गरेको छु, सबै कुरा मैले उपलब्ध गरेको थिएँ। के के गरेको थिएँ अहिले म समय भयो भने केही बताउन चाहन्छु। र सबै देखेको छु, सबै कामहरू गरेको छु, अनि हेर सबै कुराहरू व्यर्थ र आत्माको खिन्नता रहेछन्, आत्माको खिन्नता रहेछन् भनेर उनले भन्दैछन्। बेअर्थका छन् भन्दैछन्। यसको मतलब बेअर्थका छन् भन्दैछन्। अझै धेरै धेरै कुराहरू भयो भने म खुसी हुन्छु, मेरो सम्बन्ध राम्रो हुन्छ भनेर के हामी अझै सोचिरहेका छौँ? जस्तो पैसा, खालि पैसा। अघिल्लो हप्ता पनि हामीले भनेका थियौँ, 75 वर्ष लाएर विज्ञहरूले, वैज्ञानिकहरूले अनुसन्धान गर्दा मान्छे के गर्यो भने खुसी हुन्छ होला, के भयो भने खुसी हुन्छ भनेर 75 वर्ष अध्ययन गरे। पैसा भयो भने खुसी हुन्छ होला भनेर उनीहरूले त्यो अध्ययन गरेका थिए, तर वास्तवमा होइन रहेछ, होइन रहेछ भन्ने निष्कर्षमा पुगे। सबभन्दा ठुलो कुरो त सम्बन्ध रहेछ भन्ने निष्कर्षमा पुगे। पैसा होइन, सम्बन्ध। भनेपछि भौतिक थोकहरू, आर्थिक कुराहरू त्यो आफ्नो ठाउँमा छ। मान्छेले त्यो भयो भने हुन्छ भनेका छन्, नहुन्जेल। तर हुनेहरूलाई यो कुरा थाहा छ, त्यसले झन् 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 अशान्ति दिन्छ। याद छ तपाईँलाई? त्यो नहुन्जेल मात्रै त्यो भयो भने हुन्छ भन्ने लागेको हामीलाई, तर त्यो भयो भने नि त्यसले यति अशान्ति दिन्छ, यति अशान्ति दिन्छ नि, अति अशान्ति दिन्छ। अस्ति हामी कुरा गर्दै थियौँ, जडीबुटी जान लागेको पेप्सी कोलादेखि जाम रहेछ, अनि त्यहाँ ती गाडीहरूले टाउकोमा यसरी हान्दै थिए, गाडी कारभित्र भएको मान्छेले यसरी कहाँ पुग्नुपर्ने हो, ओभरटेक गरेर लान पनि मिल्दैन, लाइनमा बस्नै परिहाल्यो। हामी बाइक हुनेहरूलाई क्या मजा है, हामी त सुट्टा सुट्टा छेउछौँ भनेर भन्दै थियो। हेर्नुहोस् त, त्यो बाइकमा चढ्दा त्यो मान्छेलाई गाडी चढ्न कति डर लागेको थियो, तर त्यो गाडी हुँदा उसलाई टाउको दुखाइ भयो, टाउको दुखाइ हुन्छ। हेर्नुहोस्, धेरै यस्ता कुराहरूले हामीलाई त्यही नै गर्नु छ लास्टमा गएर। त्यसैले याद गरौँ त, हामी यो भयो भयो, यो त्यो भयो भने चाहिँ अत्यन्तै राम्रो हुन्छ होला, खुसी हुन्छ होला, सम्बन्धहरू राम्रो हुन्छ होला भनेर हामी सोचिरहेका हुन सक्छौँ। होइन, म यो क्षेत्रमा काम गर्दैछु, यो क्षेत्रभन्दा त्यो क्षेत्र राम्रो थियो कि होइन, डक्टरभन्दा पाइलट ठिक थियो कि, टिचरभन्दा चाहिँ अर्को इन्जिनियर ठिक थियो कि, अर्थात् म चाहिँ सडकमा काम गर्दैछु, यो भन्दा त होइन अफिसमा खुट्टा हल्लाएर बस्ने राम्रो थियो कि। हेर्नुहोस्, सडकमा तपाईँले दिनरात गर्ने परिश्रम धेरै राम्रो हो, खेतबारीमा गर्ने परिश्रम धेरै राम्रो हो, किनभने अफिसमा गएर खुट्टा हल्लाउनेलाई झन् छिटो रोग लागेको छ।
न घाम देख्न पाउँछ। यस्ता यी धेरै कुराहरू छन्, मान्छेलाई केही गरेर पनि कम्फर्ट हुँदैन। त्यसैले याद गरौँ त, यी एउटा क्षेत्र छोडेर अर्को क्षेत्रमा हुँदाखेरि अनि पैसा भएन भने, पैसा भयो भनेदेखि अथवा यो काम गर्ने सेक्टरलाई छोडेर अर्को गरेँ भनेदेखि म खुसी हुन्छु कि मेरो सबै कुरा राम्रो हुन्छ कि भनेर मानिसहरू सोचिरहेका हुन सक्छन्। वास्तवमा यो सबै कुरा हुँदैन। एक प्रसिद्ध टेनिस खेलाडी, टेबल टेनिस खेलाडी बोरिस बेकरले एकपटक यसो भनेका थिए, मैले यसअघि दुई पटक प्रसिद्ध प्रख्यात प्रतियोगिता जितेको थिएँ। त्यस्तो प्रख्यात प्रतियोगिता जितेको थिएँ जो धेरै धनराशिको थियो, अनि त्यो जितेको थिएँ। एकपटक सबैभन्दा कान्छो खेलाडीको रूपमा म अत्यन्तै धनी पनि भएको थिएँ। उनले भन्दैछन्, अत्यन्तै धनी थिएँ, मसँग मलाई चाहिने सबै भौतिक सम्पत्तिहरू थिए, मलाई चाहिने सबै भौतिक सम्पत्तिहरू थिए, तर म खुसी भइनँ। उनले भन्दैछन्, यो प्रसिद्ध खेलाडीले भन्दैछन्, म खुसी भइनँ। प्रियहरू, यस्तै धेरै मानिसहरू छन् आज खुसी नहुने मान्छेहरू। बिजनेसम्यानहरू आज खुसी छैनन्, गायकहरू आज खुसी छैनन् है, अनि धेरै धेरै उच्च ओहदामा भएका मानिसहरू खुसी छैनन्, राजनीतिक गर्ने राजनीतिज्ञहरू खुसी छैनन्, सबै खाले पेसामा भएका मानिसहरू खुसी छैनन्, विदेशमा गएका मानिसहरू विदेशमा खुसी छैनन्, त्यो देश छोडेर अर्को देश जान चाहन्छन् अनि उनीहरूलाई त्यहाँ सन्तुष्टि छैन, त्यहाँ खुसी छैन। यस्तो यस्तो जिगज्याग अर्थात् यस्तो यस्तो मान्छेहरूमा फरक सोचहरू आइरहेको छ। किन आइरहेको छ भन्दा त्यसमा ऊ खुसी छैन। धेरै दुखी छन् मान्छेहरू, चिन्तित छन् मान्छेहरू, उनीहरूसँग कति पनि रत्तीभरि पनि उनीहरूसँग शान्ति छैन, सन्तुष्टि छैन, आनन्द छैन। किन छैन? उनीहरूले जीवनको अर्थ भेटाएनन्, अर्थात् जीवनको अर्थमा उनीहरू रमाउन सकेनन्। जीवनको अर्थ उनीहरूले बुझेका थिए तर त्यसमा उनीहरू रमाउन सकेनन्, त बेअर्थका कुराहरू खोजिरहे। त्यसले वास्तवमा हामीलाई कुनै पनि भित्री सन्तुष्टि, आनन्द, खुसी दिन सक्दैन। ती कुराहरूले कहिल्यै दिन सक्दैन। मैले सबभन्दा धेरै पढेँ भने हुन्छु, त्यसले हुँदैन। त्यही मान्छे झन् डिप्रेसनमा जान्छ। किन? पढ्ने जति पढिसक्यो, लगानी गरिसक्यो, समय गइसक्यो, बुढो भइसक्यो, जागिर हाम्रो पाउँदैन, डिप्रेसनमा जाने भइहाल्यो। त्यही भएर एकपटक पास्टर स्यालरले भन्नुभएको थियो, मानिसको हृदयमा एउटा प्वाल छ, अनि त्यो प्वाल चाहिँ केही गरेर पनि टालिँदैन, केही गरेर पनि त्यो प्वाल टालिँदैन, मात्रै परमेश्वरसँगको सम्बन्धले मात्रै त्यो प्वाल टालिन सक्दछ। आमेन। परमेश्वरसँगको सम्बन्ध, तपाईँले भन्नु होला परमेश्वरसँगको सम्बन्ध, अनि मैले त सम्बन्ध गाँसिसकेँ त। होइन, तपाईँले सम्बन्ध त गाँस्नुभयो, तर तपाईँको सम्बन्धलाई तपाईँले प्रगाढ बनाउनु भएको छैन। परमेश्वरसँगको हिँडाइ तपाईँसँग अत्यन्तै जुन प्रकारले हिँड्नुपर्ने थियो, जुन घनिष्ठ हुनुपर्ने थियो, त्यो छैन। अनि तपाईँको सम्बन्ध अब अत्यन्तै अत्यन्तै चुडिन चुडिन लागेको छ, सम्बन्ध अत्यन्तै टुट्न टुट्न लागेको हुन सक्छ। त्यसो भएको भएर चाहिँ के हुन्छ त, हामीमा चैन छैन। हामीलाई अर्थपूर्ण जीवन मैले पाएँ भन्ने लाग्दैन, मैले अर्थपूर्ण कुराहरू पाएँ भन्ने मलाई लाग्दैन। मैले येशूलाई त चिनेँ, विश्वास त गरेँ, तर म अर्थपूर्ण जीवन मैले जिइरहेको छैन। मेरो सबै कुराहरू बेअर्थका कुराहरूतिर छ। मेरो सोच, मेरो विचार, मेरो तन, मेरो मन, मेरो हरेक चिज बेअर्थका कुराहरूतिर छ, अनि ममा त्यो खुसी छैन, खुसी छैन। सत्य किन र बिक्री नगर भनेर हितोपदेश 23:23 भन्छ। मैले सत्य त किनेँ, तर त्यसलाई मैले बेच्न थालेँ, मैले अरू कुरासँग साट्न थालेँ, अनि त्यसले गर्दा ममा चैन छैन, खुसी छैन। त्यसकारण परमेश्वरसँगको सम्बन्ध राम्रो छ भनेदेखि त्यो मेरो प्वाल टालियो, म अब खुसी छु, म आनन्दित छु, म सबै परिस्थितिमा रमाउन सक्छु भन्ने कुरा चाहिँ हुन्छ। यहाँ सोलोमनले त्यही कुरा पत्ता लगाए। उनले यस्तो कुरा पत्ता लगाए कि मैले गरे जति सबै कुरा गरेँ, तर त्यसले मलाई अर्थ दिएन, त्यसले मेरो जीवनमा आनन्द दिएन। आत्माको खिन्नता रे अनि बतासलाई खेदेको जस्तो भन्छन् अझै उनले। बतासलाई खेदेर कहाँ पुर्याउन सक्छौँ हामीले? बतासले चाहिँ हामीलाई खेद्छ होइन? बतासलाई खेद्दै खेद्दै गयो भने हामी कहाँ कहाँ जाने? उनले भन्छन् बतासलाई खेदेको जस्तो आत्माको खिन्नता, सूर्यमुनि गरेको सबै कुरा व्यर्थ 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 भन्छन् उनले। उनले त्यो अनुभव गरे, उनले हरेक चिज गरेका थिए, अनि उनले बतासलाई खेदेको जस्तो मात्र भन्ने निष्कर्ष निकाले। सोलोमन अत्यन्तै धर्मानुरागी थिए। उनले नि मन्दिर बनाए, याद गर्नुहोस् त, यरूशलेमको इजरायलको सबभन्दा महिमित परमेश्वरले चाहेको मन्दिर उनले बनाएका थिए। दाउदले बनाउन खोजेका थिए, तर उनले बनाएका थिए। शिक्षा, उनको जस्तो शिक्षा, उनको जस्तो बुद्धि कसैको थिएन। टाढा टाढाबाट मानिसहरू धन र सुनहरू लिएर सोलोमन राजालाई भेट्न आउँथे। त्यस्तो बुद्धिमानी राजा थिए उनी। येशू ख्रीष्ट आउनुभन्दा 900 वर्ष अगाडि थिए, आजभन्दा 2900 वर्ष अगाडि उनी थिए इतिहासमा।
अनि उनको जस्तो धर्म, उनको जस्तो शिक्षा, उनको जस्तो रुपियाँ पैसा, उनको जस्तो सार्वजनिक कार्य, परियोजनाहरू, प्रसिद्धिहरू, त्यस पछाडि सृजनशील लेखनहरू, उनले 3000वटा त हितोपदेश लेखे भनेको छ। उनी त्यस्तो लेखक थिए, सृजनशील लेखन, उनका सुख विलासहरू, उनले चाहिँ होइन एउटा श्रीमती नभएर अरू श्रीमती ल्याउँदा हुन्छ कि भनेर कति श्रीमती ल्याए? 700 जना त श्रीमतीहरू ल्याए। अनि हरेक उनले बगैँचा बनाए, उनले हरेक हरेक थिएटरहरू बनाए, उनले हरेक यस्तो यो के भन्छ यो अहिलेको स्विमिङ पुलहरू बनाए, हरेक उनले गर्ने विधि जम्मै गरे। तपाईँले पढ्नुहोस् सोलोमनको बारेमा, यति गरे त्यति त एउटा मान्छेले पृथ्वीमा जन्मेर कसैले गर्दै गर्दैन। 700 बिहा गर्छ त, एउटा बिहा गर्दा त तिरमिरी झ्याइ देखिन्छ होइन? 7 जना भयो भने के होला? पाँच सिबिली भनेपछि चाहिँ एउटालाई सम्हाल्न गाह्रो छ, 700 जनालाई कसरी सम्हाल्ने होइन? उनले जति उपद्रव गरेको कसैले पनि एक हिसाबले भन्दा उपद्रव गरे जस्तै, अथवा उनले जति अनुभव गरेको कसैले छैन। हरेक कुरा गरे यस राजा सोलोमनले, दाउदका छोरा। यति प्रसिद्धि कमाएको मान्छे, श्रेष्ठ गीत उनकै पुस्तक हो, उनले युवा अवस्थामा लेखेका थिए। अनि हितोपदेश उनले जब एकदमै अद्वैसी हुँदाखेरि लेखे, अनि उपदेशक चाहिँ उनले वृद्ध अवस्थामा लेखे। अब जीवनको निष्कर्ष निकाले उनले, के पनि होइन रहेछ, आमामा गर्नु विधि गरे, तर सूर्यमुनि गरेका सबै कुरा व्यर्थ, बतासलाई खेदेको जस्तो आत्माको खिन्नतामा परिणत हुँदो रहेछ यस्तो कुराहरू भनेर उनले निष्कर्ष निकाल्दैछन्। अनि यी सबैबाट उनले शान्ति पाउने, खुसी पाउने प्रयत्न अनि गरिरहँदाखेरि उनको प्रयत्न निराशापनमा, अर्थहीनतामा परिणत भयो। प्रियहरू, चैन भएन सोलोमनलाई, चैन भएन। सबैभन्दा ठुलो धन चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। उनले त्यही कुरा निष्कर्षमा निकालेको हामी पाउन सक्दछौँ। जीवनको अन्तिम आनन्दको क्षण, खुसी त्यो हो, अर्थ त्यो हो कि परमेश्वरसँगको हाम्रो सम्बन्ध, त्यस पछाडि घर परिवार, आफन्त छिमेकी साथीभाइ, एक अर्कासँगको सम्बन्ध, यो नै सबैभन्दा महत्त्वपूर्ण रहेछ भनेर उनले भन्छ। उनले 12 अध्यायमा जान्छन्। यहाँ अझै अलिकति 2 अध्यायमा हामीले पढ्छौँ भने यहाँ थोरै उनको बारेमा 2 अध्यायमा थोरै पढौँ। 2 अध्यायको 10-11 तिर पढौँ त हामी। सुख चाहिँ व्यर्थ हो भन्छन्। शीर्षक पनि एकचोटि यसो हेरौँ न, झलक्क नजर लाउनुहोस् त यहाँ। सुख चाहिँ व्यर्थ हो भन्छन् उनले फेरि। त्यसपछि तल गएर 10मा, अनि मेरा आँखाहरूले जे कुराहरू चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ। भनेको आँखाले जे चाहना गरेका थिए त्यो कुरा उनले प्राप्त गरेरै छोडे। गर्न सक्ने उनमा त्यो क्षमता थियो, किन राजा थिए, सबै कुरा उनको हातमा थियो। अनि उनले जति पनि आँखाले चाह गरे नि, ओहो यसलाई टिप्न पाए पनि हुन्थ्यो, यसलाई लान पाए पनि हुन्थ्यो, यसलाई जस्तो बनाउन पाए पनि हुन्थ्यो, यसलाई यस्तो यस्तो गरिदिन पाए पनि हुन्थ्यो, उस्तो गरिदिन पाए, यस्ता आँखाले देखेका कुराहरू उनले जति थिए ती सब कुरा आँखालाई खुसी पार्ने, आँखा र मनलाई खुसी पार्ने उनले सब कुरा गरे। सबको त्यही भन्दैछु उनले। अनि मेरा आँखाहरूले जे कुराहरू चाहना गरे ती कुराहरू मैले तिनलाई नदिई छोडिनँ, मैले आफ्नो हृदयलाई कुनै पनि आनन्द लिनदेखि रोकेर राखिनँ। मेरो हृदयलाई आनन्द दिने रोकेर राखेनन् उनले, सब कुरा सब कुरा सब कुरा गरे। त्यसको त एक छेउ एउटा बिन्दुमा पनि अरू मान्छे पुग्न सक्दैन, त्यति धेरै कुरा उनले गरे। किनकि मेरा सारा परिश्रमबाट मेरो हृदयले आनन्द लियो, आनन्द लियो, अनि मेरो सारा परिश्रमबाट मेरो भाग यही थियो। अनि भन्छन् अझ 11मा गएर, तब मैले आफ्ना हातले गरेका सबै कामहरू र मैले काम गरेर मेहनतसित गरेको मेरो परिश्रमलाई हेरेँ, आनन्द पनि लिएँ अनि हेरेँ, अनि हेर ती सबै त व्यर्थ र आत्माको खिन्नता मात्र हुँदा रहेछन्। अब निष्कर्ष त्यसरी ल्याउँदैछ, यो सबै गरे तर मैले हेरेँ, विचार गरेँ, ती त सबै व्यर्थ र आत्माको खिन्नता मात्र हुँदा रहेछन्, अनि सूर्यमुनि कुनै फाइदा हुँदैन रहेछ, सूर्यमुनि कुनै फाइदा हुँदैन रहेछ। यस्तो निष्कर्ष निकालेको व्यक्तिको उदाहरण परमेश्वरको वचन हाम्रो बीचमा छ भने हामी बेअर्थका कुराहरूमा रात दिन दौडिरहेका छौँ होला। भजन सङ्ग्रह 127 भन्छ, भोजनका निम्ति राति अबेरसम्म बस्नु र बिहान सबेरै उठेर दौडधुप गर्नु बेकार हो, परमेश्वरले आफ्ना जनहरूलाई निन्द्रा पनि दिनुहुन्छ लेखेको छ। बाइबलभरि यस्तो कुराहरू हामी पाउन सक्छौँ। याद गरौँ त, ठिक छ, 5 दिन काम छैन, बल्ल रातभरिको काम आयो, नगर्नुहोस् भनेको होइन, गर्नु पर्यो, यसको मतलब नसुतेर पनि गर्नु पर्यो, ठिक छ होइन। त्यस पछाडि फेरि 10 दिन काम आएन, तर फेरि 10 दिन आयो, गर्नुहोस् दिलो ज्यानले, त्यो भनेको होइन, त्यसमा गर्नुपर्छ।
तर खालि खालि केही व्यर्थकै कुराहरू, व्यर्थकै कुरा, यति बनायो भने, यति भयो भने, यति भयो भने, यति भयो भने, यति भयो भने, ठ्याप्पै केही पनि हुँदैन, कति पनि हुँदैन। त्यसले हामीलाई आत्माको खिन्नतामा पुर्याउँछ अनि सूर्यमुनि कुनै फाइदा हुँदैन रहेछ। त्यसपछि 12 अध्यायमा उनले पुग्छन्, रहन्छन्। 12 अध्यायको 8 पदमा के भन्छन् त्यहाँ जाउँ हामी। उपदेशकले भन्छन्, उनको नाम उपदेशक पनि हो, यो उपदेशक उनले लेख्दैछन्। उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ, व्यर्थै व्यर्थ सबै कुरा व्यर्थ। यहाँ आएर चाहिँ 3 चोटि भयो, अघि सुरुमा 2 पदमा 5 चोटि थियो, बिचबिचमा कतिचोटि कतिचोटि। त्यसपछि 13 पदमा जाउँ चाहिँ, 13 पद। सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो। यति निष्कर्षमा उनी पनि सम्पूर्ण कुराको निष्कर्ष यो, परमेश्वरको आदर गर्नु, परमेश्वरको आदर गर्नु। यसको मतलब के हो? आदर कसरी हुन्छ? सम्बन्ध राखेर हुन्छ। मेरो परमेश्वरसँगको सम्बन्ध। अघि दाउदले भजन सङ्ग्रह 16:8 के भन्दैछन्? मैले मेरो परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु। उपदेशकले यहाँ आएर के भन्दैछन्? के भन्दैछन्? सम्पूर्ण कुराको निष्कर्ष, सम्पूर्ण 13 पदमा सम्पूर्ण कुराको निष्कर्ष, सम्पूर्ण कुराको निष्कर्ष के हो सुनौ, परमेश्वरको भय। भय भनेको के हो? डर होइन, तर के भन्छौँ हामी यसलाई? आदर। परमेश्वरलाई आदर गर्नु, परमेश्वर, मेरो परमेश्वरसँगको मेरो सम्बन्ध, यसलाई म प्रगाढ बनाइराख्छु। मेरो परमेश्वरसँगको मेरो हिँडाइलाई म निरन्तर कायम राख्छु। मेरो परमेश्वर जस्तो अरू कोही छैन। मेरो परमेश्वर प्रभु येशू ख्रीष्ट, जसले स्वर्गहरू बनाउनु, जसले स्वर्ग बनाउनु भयो, जसले पृथ्वी बनाउनु भयो, जसले संसारमा भएका यावत कुराहरू बनाउनु भयो, जल चर थल चर हरेक प्राणी बनाउनु भयो, हरेक प्रकृति बनाउनु भयो, यो सूर्य बनाउनु भयो, यो हामीले बनाएका होइनौँ, हामी आउनुभन्दा अगाडि यो राखिराखेको थियो। अनि परमेश्वरलाई धन्यवाद। हामी तपाईँ र म आएर यो कुर्सी यहाँ राखेका होइनौँ, यहाँ मिलाइराखेको रहेछ, आएर छ्यात थ्यात थ्यात के भन्छ बसेका होइन, टुस टुस टुसु टुसु के भन्छ होइन, हामी बसेका हौँ। यस्तै गरी परमेश्वरले यो सबै कुरा ल्याउनु भयो अनि यो संसारमा हामी आयौँ अनि धन्यवाद पनि भन्न सक्दैनौँ, अघि हप्ता भन्दै थियौँ। अनि यो परमेश्वरले गर्नुभयो अनि यो परमेश्वरसँग मैले सम्बन्ध राख्नु जस्तो ठुलो कुरो के हो? यो सम्बन्ध मैले पहिलो कुरा राख्न जरुरी छ। यदि सम्बन्ध मैले मेरो परमेश्वरलाई, सारा सृष्टिको मालिकसँग मैले सम्बन्ध राखेको छैन भने मलाई खोज्दै यस धरतीमा 2000 वर्ष अगाडि आउनुहुने येशू ख्रीष्ट जससँग मेरो सम्बन्ध गाँसिएको छैन भने मैले सम्बन्ध गाँस्न आवश्यक छ, पहिलो कुरा। दोस्रो कुरा, मेरो सम्बन्ध गाँसिएको छ भने यो सम्बन्धलाई मैले अत्यन्तै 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 प्रगाढ बनाउन, गहिराईमा लान, म नजिक जान, म टाँसिरहन आवश्यक छ। अनि मात्रै मेरो जीवन एउटा अर्थपूर्ण जीवन हुन्छ। तर संसारका कुराहरूमा टाँस्यौँ भने यसले हाम्रो आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी मात्र हुन्। संसार बिति जान्छ, यसमा भएका सबै कुराहरू पनि बितेर जान्छ। पहिलो यूहन्ना 2:15-17 भन्छ। यसकारण यससँगको मेरो सम्बन्ध, यससँगको मेरो सहकार्य, यससँगको मेरो रात दिनको मेरो के भन्छ त्यो चाहना, त्यो प्राप्त गर्ने चाहना है, चाहना कहिले हुँदैन। एउटा मान्छे मलाई त्यो जहिले पनि हेर्छु फेसबुकमा कहिले काहीँ आउँछ, एउटा पैसाको पोको झुन्डिराखेको हुन्छ तराजु जस्तो एउटा काठमा, अनि ऊ यतापट्टि हुन्छ, त्यसलाई समाउन ऊ कुदिरहेको हुन्छ, त्यसलाई कहिले भेटाउँदैन, त्यस्तो भइरहेको हुन्छ। ऊ दौडेको दौडै गर्छ, त्यसले कहिले पनि उसले पक्रिन या त्यसलाई प्राप्त गर्न सकिरहेको हुँदैन। तर प्राप्त गरिहाले तापनि त्यो कुराले हामीलाई सधैँ साथ दिँदैन। संसार बिति जान्छ, यसमा भएका सबै कुरा बिति जान्छन्, तर परमेश्वर र उहाँका मानिसहरूको सम्बन्ध यो रहिरहन्छ, यो अनन्त छ, अनन्तसम्मको यो सम्बन्ध हो। यसलाई हामीले एकचोटि फर्केर हेर्नुपर्ने हो, निहाल्नु पर्ने हो कि म मेरो परमेश्वरसँगको दिन दिनको सम्बन्धमा म एकदमै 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 अगाडि बढिरहेको छु त, म सिकिरहेको छु त उहाँबाट, सुनिरहेको छु त म उहाँबाट। यो चाहिँ हाम्रो लागि प्रश्न हो प्रियहरू। त्यसै कारण आज्ञा पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य नै यही हो। मान्छेको सम्पूर्ण कर्तव्य नै यही हो। जीवनको अन्तिम आनन्द, क्षण, खुसी र अर्थ चाहिँ परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनु, परमेश्वरसँगको सम्बन्धलाई बलियो बनाउनु। तपाईँलाई थाहा छ क्रुस, यो क्रुसले के जनाउँछ? हामी भनिरहेका छौँ परमेश्वरसँगको ठाडोले परमेश्वरसँगको सम्बन्ध, यो ठाडो लाइन चाहिँ परमेश्वरसँगको मेरो सम्बन्ध हो। अनि तेर्सो लाइनले के भन्छ? मानिसहरू बीचको सम्बन्ध, मेरो परिवार, मेरो छिमेकी होइन, एकअर्कासँगको सम्बन्धलाई यसले बताइरहेको हुन्छ। सम्बन्ध कति महत्त्वपूर्ण छ हेर्नुहोस् त, सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। यदि सम्बन्ध बलियो छ भने हाम्रो तागत हो। आमेन। मत्थर हुनुभयो त। यदि सम्बन्धहरू बलियो छ भने, परमेश्वरसँग मेरो सम्बन्ध बलियो छ, एकअर्कासँग मेरो सम्बन्ध बलियो छ भनेदेखि मसँग के छ? तागत छ। हामी भनौँ त, मसँग तागत छ, सम्बन्ध बलियो छ भने। त्यस पछाडि तपाईँ र मेरो सम्बन्ध अत्यन्तै राम्रो छ भनेदेखि, परमेश्वरसँग सम्बन्ध राम्रो छ भने सफलता पनि छ। त्यति मात्र होइन, साहस छ तपाईँ र मसँग, साहस हुन्छ हामीसँग, साहस हुन्छ। त्यति मात्र होइन, हामीसँग शक्ति हुन्छ। सम्बन्धहरू बलियो छ भने हामीसँग शक्ति हुन्छ। चारवटा कुरा भने मैले, के भने? तागत हुन्छ, सामर्थ्य, शक्ति हुन्छ, त्यस पछाडि के हुन्छ? सफलता हुन्छ, अनि त्यस पछाडि हामीलाई साहस हुन्छ जे गर्नको लागि। सम्बन्ध बिग्रेको छ भने यी चारवटा कुराहरू हुँदैनन् प्रिय। चारवटा, मेरो परमेश्वरसँग सम्बन्ध छैन भने यो कुरा हुँदैन। मेरो श्रीमतीसँग सम्बन्ध राम्रो छैन भने मसँग तागतै हुँदैन। आउँछ बल तपाईँलाई? आउँदैन। कुट्ने बल आउँछ भन्नु होला फेरि, होइन? मसँग सफल भएको, म सफल भएको जस्तो लाग्दैन, मसँग त्यो सामर्थ्य आउँदैन, केही पनि हुँदैन। त्यसैले याद गरौँ कि परमेश्वरसँग अनि परिवारसँग अनि एकअर्कासँग सम्बन्ध कस्तो छ मेरो, यो सम्बन्धलाई याद गरौँ। परमेश्वरलाई पहिला म अगाडि राख्छु, परमेश्वरलाई पहिला म अगाडि राख्छु, मेरो सामु राख्छु। व्यर्थका कुराहरूलाई म अगाडि ल्याउँदिनँ। मैले भन्न खोजेको आजको सन्देशको कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ। व्यर्थका कुराहरूलाई उपदेशकले यत्रो कुरा गरे, व्यर्थ ठाने उनले। व्यर्थका कुराहरूलाई अगाडि ल्याउँदिनँ, सम्बन्धभन्दा अगाडि ल्याउँदिनँ, सम्बन्ध अगाडि ल्याउँछु। परमेश्वर र एक अर्का, श्रीमान श्रीमती परिवार। हेर्नुहोस् त, मसँग अहिले 1 करोड रुपियाँ छ, 1 अरब मसँग पैसा छ, तर सम्बन्ध बिग्रेको छ। के गर्ने? त्यसले मलाई आनन्द दिन्छ, त्यसले मलाई खुसी दिन्छ। 1 अरब पैसा छ, मेरो श्रीमती श्रीमानको सम्बन्ध पनि छैन, मेरो बालबच्चासँगको सम्बन्ध पनि छैन, को कहाँ जान्छ केही मतलब छैन, हुन्छ। त्यसकारण यो सम्बन्ध ठिक छ भने 1 अरब चाहिँदैन मलाई, 1000 भए पनि पुग्छ। आमेन। त्यसैले मलाई आनन्द दिन्छ। हेर्नुहोस् त, आज मानिसहरू विदेश छन्, कहाँ छन् कहाँ छन्। म केशवजीसँग अस्ति कुरा गर्दै थिएँ कोरियामा, यहाँका मालिक, म आएको 4-5 महिना भयो, यहाँका मालिकहरू टुरा टुरी रहेछन् भन्नु उहाँले। कसरी भने उहाँहरू टुरा टुरी रहेछन्, उहाँहरू उनीहरू अहिलेसम्म 5 महिना भयो कोही मान्छेसँग भेट्न जाँदैनन्, उनीहरूलाई भेट्न कोही पनि आउँदैन। छोराछोरी तिनीहरूका कहाँ छन् थाहा छैन, बाबामा कहाँ छन् ती छोराछोरीलाई थाहा छैन। के हो त्यो? उनीहरूको उद्योग छ, काम छ, त्यही मात्रै छ, छैन। श्रीमान काम गरेर आउँछ, श्रीमती हिँड्छ, श्रीमती आएर सुत्छ, श्रीमान काममा जान्छ। के हो त्यो? बालबच्चा कहाँ हो थाहा छैन। के हो त्यो? यस्तो जीवनभन्दा त हाम्रो नेपालीहरूले त बाइबल अनुसार बरु जिउन सिकेको छ अलिकति भन्दै हुनुहुन्थ्यो उहाँले। याद गर्नुहोस् त, कति समय गर्ने, कति समयसम्म हामी रहन्छौँ यो पृथ्वीमा। यसकारण याद गरौँ त सम्बन्ध कति महत्त्वपूर्ण छ, सम्बन्ध कति महत्त्वपूर्ण छ। म मेरो छोरासँग सधैँ खेल्छु, म छोरीसँग खेल्छु, ठिक छ, मलाई बिहानको खाना जुटिरहेको छ, बेलुकाको खाना जुटिरहेको छ, ठिक छ, जति जुट्छ होइन, जुट्दै जुट्दैन भने म बरु भोकै बस्छु, तर म मेरो परिवारसँग रमाउँछु। म भोकै बस्छु तर म मेरो सम्बन्ध परमेश्वरसँग बलियो छ भने म त्यो भोकै हुँदा पनि म आनन्द र खुसी हुन सक्छु। आमेन। तर सम्बन्ध चाहिँ छैन, परमेश्वर छैन, कता हो होइन, हरेक चिज छ, के अर्थ भयो त? व्यर्थ भयो, व्यर्थ भयो। त्यसकारण यो सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। सबै गलत भइरहेको छ। परमेश्वर मेरो लागि को हो मलाई मतलब छैन, परमेश्वर को हो के हो मलाई मतलब छैन, मलाई मतलबै छैन त्यो कुराहरू। अनि मलाई खालि सफलता चाहिएको छ, मलाई शक्ति, मलाई धन, मलाई यी सबै कुरा, अनि त्यो चाहिँ अर्थपूर्ण होइन प्रिय। त्यसकारण हाम्रो परिवार कति महत्त्वपूर्ण छ, हाम्रो परिवार सँगै बस्नु कति महत्त्वपूर्ण छ, होइन, कति महत्त्वपूर्ण छ। बालबच्चाहरूसँग सँगै रहनु कति महत्त्वपूर्ण छ। चाहे जेसुकै होस्, सुदो पिठो भन्छ नि, जे खाउँ त्योमा कति आनन्द छ, कति ठुलो आनन्द छ। त्यसपछि अन्तिमतिर छु म, होइन, त्यसमा इज्जत छ प्रियहरू, इज्जत छ त्यसमा। लफालिङ्ग भएको छ, पैसा छ तर मेरो इज्जत छैन, के काम भन्छ नि, इज्जत छैन, के भन्ने, त्यो काम छैन। प्रतिष्ठा छ, ओ म नेता हुँ, म राष्ट्र प्रधानमन्त्री हुँ, तर मेरो परिवारसँग मेरो सम्बन्ध छैन। बाउ प्रधानमन्त्री छ, बाउ र छोराको बोलचाल छैन, के गर्ने? आमा र छोरीको बोलचाल छैन, सबै कुरा छ, के काम? तर बोलचाल होस्। जब सम्बन्ध बिग्रिन्छ नि, जब खुसी हुँदैन नि, अनि सबै कुरा तहस नहस भएर जान्छ। त्यसकारण खुसी हुने कुरा, सम्बन्धलाई बलियो बनाउने कुरा अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण छ। प्रियहरू, अन्ततिर म भन्दैछु, अनि जब सम्बन्ध बलियो छ भने कसैले केही पनि गर्न सक्दैन तपाईँहरूमा। आमेन। त्यो तागत हो कि होइन? जब सम्बन्ध मेरो परमेश्वरसँग त भइहाल्यो, त्यसपछि मेरो परिवारसँग यस्तो छ, मिलाप छ, यति राम्रो सम्बन्ध छ, यति गहिरो दिपमा हामी एकअर्कालाई वास्ता गर्छौँ, अब अर्काले हेप्न सक्दैन। तर थाहा छ, जब श्रीमान श्रीमती मिल्दैनन्, श्रीमतीलाई एउटाले उता बङ्ग्याइदिन्छ, श्रीमानलाई अर्काले, अनि त्यहीँ झगडा फाटो बनाइदिन्छ, हाम्रो घर तहस नहस हुन्छ, दुनियाँ छिमेकी काखी मचाउँछ, हाम्रो परिवार सिद्धिसक्यो।
याद गर्नुहोस् त, मौका कसले पायो, त्यसले कसलाई फाइदा भयो, याद गर्नुहोस्। त्यसकारण सम्बन्धलाई बलियो बनाउने कुरा, परमेश्वरसँगको सम्बन्ध, परिवारसँगको सम्बन्ध, एक अर्कासँगको सम्बन्ध, यो चाहिँ धेरै नै पहिलो प्रायोरिटीमा हामीले राख्न जरुरी। त्यसले हामीलाई खुसी दिन्छ, त्यसले हामीलाई सन्तुष्टि दिन्छ, त्यो साँचो सन्तुष्टि हो। उपदेशक यही कुरा बताएका छन्। सोलोमनले उनले आँखाले अभिलाषा गरेको कुनै पनि कुरा प्राप्त गरे, तर त्यसले उनलाई खुसी दिएन। सुख विलासहरू उनले प्राप्त गरे, त्यसले उनलाई अन्तमा दिएन। तर सम्बन्ध हेर्नुहोस्, याद गर्नुहोस्, सम्बन्ध। सोलोमनले पत्ता लगाए कि जीवन चाहिँ भौतिक थोकहरूमा होइन तर सम्बन्धहरूको जगमा बनेको छ। निष्कर्ष भन्दैछु म, जीवन चाहिँ उनले पत्ता लगाए कि भौतिक थोकहरूमा होइन तर सम्बन्धहरूको जगमा बनेको छ। सम्बन्धहरूको जगमा बनेको छ। हरेक मानिसले पहिलो कायम राख्नुपर्ने प्रमुख कुरा भनेको परमेश्वरसँगको सम्बन्ध हो। पहिलो प्रमुख कुरा भनेको परमेश्वरसँगको सम्बन्ध हो। यो सम्बन्धलाई हामीले स्थापना गर्न कुनै गाह्रो छैन, कठिन छैन। परमेश्वर हामीसँग हुनुहुन्छ, यो गाह्रो कुरा होइन। दोस्रो, मण्डली, परिवार, पास्टर अगुवाको सँगको सम्बन्धमा, यो अधीनतामा, यो सम्बन्धले एउटा अधीनता पनि कुरा गर्छ। अधीनतामा रहनु कति राम्रो। मैले भनेको छोराले मान्दैन, कस्तो नराम्रो, कति परिवार कति नराम्रो भयो। यसकारण यी कुराहरू चाहिँ हामीले विकास गर्नको लागि परमेश्वरको वचनले हामीलाई भन्दछ। अत्यन्तै महत्त्व, यसलाई चिन्नु, यसलाई बुझ्नु, यसलाई जोगाइराख्नु अत्यन्तै महत्त्व छ। एउटा खण्ड पढौँ, त्यस पछाडि हामी प्रार्थना गरौँ। यूहन्नाको पुस्तकमा जाउँ, यूहन्ना 15 अध्यायको 4 पददेखि हामी पढ्नेछौँ। हेर्नुहोस्, यस्तो छ, ममा रहो र म तिमीहरूमा। जसरी हाँगा दाखको बोटमा रहिरहेन भने त्यसले आफै आफ फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहिरहेनौ भने तिमीहरूले पनि सक्दैनौ। भनेपछि कसमा रहनुपर्ने रहेछ? बोटमा। बोट भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। अनि उहाँमा रह्यो भने मात्रै के हुन्छ? फल फल्छ। भनेपछि यो सम्बन्धको कुरा हो। यो हामी बोटसँग रहन जरुरी छ। हामी त हाँगाहरू मात्रै हौँ, हामी हाँगा हौँ, अनि हाँगा आफैले केही पनि गर्न सक्दैन उहाँमा। त्यसपछि 5 पदले भन्छ, दाखको बोट म हुँ, म नै हुँ, तिमीहरू चाहिँ हाँगा हो। जो ममा रहन्छ र म उसमा, उसैले धेरै फल फलाउँछ, किनभने मबाट अलग भएर तिमीहरूले केही पनि गर्न सक्दैनौ, केही पनि गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा जस्तो बाहिर मिल्काइन्छ र सुक्छ, अनि तिमीहरूले तिनलाई जम्मा पार्छन् र आगोभित्र फालिदिन्छन् र ती जलाइन्छन्। तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ। हेर्नु त, सम्बन्धको कुरा गरिरहनु भएको छ येशू ख्रीष्टले। तिमीहरूले धेरै फल फलायो भने यसैमा मेरा पिताको महिमा हुनेछ र तिमीहरू मेरा चेला हुनेछौ। जसरी पिताले मलाई प्रेम गर्नुभएको छ त्यसरी नै मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहिरह। 11सम्म पढ्छौँ हामी। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले पनि मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द पूर्ण होस् भनेर नै मैले यी कुराहरू तिमीहरूलाई भनेको हुँ। यी कुराहरू भनेको भनेपछि यो सम्बन्ध हेर्नुहोस्, यो सम्बन्धलाई हामीले अत्यन्तै अत्यन्तै प्रगाढ बनाऊ। हेर्नुहोस्, अन्तिममा म भन्दैछु, धेरैचोटि मान्छेले गर्छन् पछि रमाउला, पछि खुसी आउला, सम्बन्ध होइन, होइन। 40 वर्ष हुँदा धेरै पढेका र नपढेका बीच खासै फरक हुँदैन। थोरै पढेकाले पनि धेरै पढेकोले भन्दा राम्रै कमाइ गरिरहेको हुन सक्छ। त्यसकारण यो पढेको कुरालाई नल्याऊ, होइन। 40 कटेपछि त्यसो के हुँदैन। त्यसपछि 50को कुरा आउँछ। 50 वर्षको हुँदा सुन्दर र कुरूप बीच खासै फरक हुँदैन। सुन्दरता व्यक्तिले पनि, सुन्दर व्यक्तिको पनि चाउरी पर्न थाल्छ। अनि त्यसकारण त्यतिखेर 50को कुरामा हामी सन्तुष्ट हुन सक्दैनौँ या खुसी हुन सक्दैनौँ। त्यसपछि आयो 60को। 60 वर्ष हुँदा उच्च ओहदा र निम्न ओहदामा खासै फरक हुँदैन, किनभने रिटायर हुन्छ मान्छे, हाकिम, अनि पिउनले पनि टेर्न छोड्छ। त्यसपछि 70 वर्षको हुँदा झुपडी र महल बीच खासै फरक हुँदैन, पुरा दुखेर माथि जानै गाह्रो हुन्छ, अनि महलको के काम भयो। 80 वर्ष हुँदा पैसा हुनु र नहुनु बीच खासै फरक हुँदैन। हेर्नुहोस्, त्यो पैसाले के नै गर्छ र, राम्रो चिज किनेर खान मन पनि लाग्दैन। 90 वर्ष हुँदा निदाउनु र जागा रहनु बीच खासै फरक हुँदैन। बिउजिँदा पनि के गर्ने भन्ने उसलाई भ्याउ नै हुँदैन, 90 वर्ष बाँचेछौँ भने। भनेपछि त्यसैले सबै चिजलाई सरल रूपमा लिएर बुढो हुँदै जाँदा हामी सबै समान हुन्छौँ र तनाव नलिकन जीवनलाई खुसी र सम्बन्धलाई अत्यन्तै प्रगाढ बनाउने कुरामा हामी लागि पर्यौँ। खालि पछि यसो गरौँला, त्यसो गरौँला, उसो गरौँला भन्दा पनि त्यो पछि नआइकन मानिसहरू संसारबाट अस्ताएका छन्। अहिले जे छ, अहिले जहाँ छौँ, अहिले मसँग एक्लै छु, परिवार छ या कस्तो अवस्थामा छु, म खुसी हुन्छु, म सन्तुष्ट हुन्छु, मेरो सम्बन्धलाई बलियो बनाउँछु। अनि मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ पहिलो कुरा हो। यस कुराले चाहिँ मलाई अनन्तसम्म अनन्तसम्म साथ दिन्छ, अनन्तसम्म साथ दिन्छ। यहाँका सबै सम्बन्धहरू हटेर होइन, सकिएर मेटिएर जानेछन्, तर परमेश्वरसँगको सम्बन्ध कहिले मेटिने छैन। यो दुईटा कुरालाई याद गरेर आज हामी विचार गरौँ र हामी प्रार्थना गरौँ र हामी प्रभुभोजमा जानेछौँ। सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। सम्बन्ध, आमेन। सम्बन्धलाई विकास गरौँ। परमेश्वर, परिवार, एकअर्कासँगको सम्बन्ध। सम्बन्ध छैन, जे कुरा प्राप्त गर्नुहोस्, कसैले तपाईँको प्रशंसा हाइहाइ गर्दैन है। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको दिन हामीले जे सिक्यौँ, जे सुन्यौँ, बेअर्थको संसारमा, बेअर्थको जीवनमा होइन प्रभु, अर्थपूर्ण जीवनमा हामी साँच्चै नै जिउनको लागि बोलाइएका छौँ, संसारबाट अलग गरिएका छौँ। प्रभु, हामी सबै कुरा प्राप्त गरेर पनि हामीले हाम्रो परमेश्वरसँगको सम्बन्धलाई चाहिँ साँच्चै नै प्रभु गुमायौँ भने हामीलाई कुनै पनि त्यसले शान्ति दिँदैन, कुनै पनि त्यसले हामीलाई चैन दिँदैन। पहिलो कुरा मेरो परमेश्वरसँग र मेरो सम्बन्धलाई गहिरो बनाउन जरुरी छ। त्यसपछि मेरो परिवार, श्रीमान श्रीमती, बालबच्चा, अनि त्यस पछाडि क्रमैसँग वरिपरि छिमेकी, साथीभाइ, इष्टमित्रहरूसँग। प्रभु, हामी यो सम्बन्धलाई बलियो बनाउन चाहन्छौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्। हामी आफै सक्दैनौँ होला, तपाईँले हामीलाई सहायता गर्न सक्नुहुन्छ। प्रभु धन्यवाद। प्रभु, यही सम्बन्धलाई सुमधुर बनाउन तपाईँ पिताको सम्बन्धबाट त्यागिनु भयो र संसारमा आउनुभयो। प्रभु, तपाईँ क्रुसमा जानुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु, हामीलाई यो सत्यतालाई नबिर्सिन र मानिसहरूको माझमा प्रस्तुत गरिरहनलाई हामीलाई सिकाउनुहोस्, डोर्याउनुहोस्, अगुवाई गर्नुहोस्। धन्यवाद दिन्छौँ। माग्छौँ आशिष येशू प्रभुको नाममा, आमेन।
प्रशंसा महिमा उनैको सदा सर्वदा, महिमा उनैको होस्।